यसरी भूकम्प गएको एक वर्षपछि सोमबार प्रमुख चार दलका शीर्ष नेताबाट एकै समयमा सम्पदा पुनर्निर्माणको शुभारम्भ गरियो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वयम्भूको अनन्तपुर मन्दिर, नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बसन्तपुर स्थित वंशगोपाल मन्दिर, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले पाटन दरबार क्षेत्र स्थित मणि मण्डप, नेपाल मजदूर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले भक्तपुर स्थित फसीबेग एवं लायकु दरबारको ढोका पुनर्निर्माणको शुभारम्भ गरे। त्यससँगै नेताहरूले नेपालको आफ्नै संस्कृति, मौलिक स्वरूप र पुरानै शैलीमा ती सम्पदाहरूको पुनर्निर्माण गरिने प्रतिबद्धता समेत जनाए।
संस्कृति, यहाँका परम्पराहरू अनुरूप हामीले पुनर्निर्माण कार्यको शुभारम्भ गरेका छौँ। हामीले हाम्रो संस्कृतिलाई सम्मान गरेका छौँ, हाम्रा संस्कारलाई सम्मान गरेका छौँ, हाम्रा धरोहरहरूलाई माया गरेका छौँ र हाम्रा धरोहरहरू, हाम्रा पुरातात्विक महत्त्वका ऐतिहासिक धरोहरहरू हामी संरक्षण गर्छौँ।
नेपाललाई नै परिचित गराउने एउटा सुपरिचित ठाउँ पनि हो। हामी सबैलाई थाहा छ, हामी सबैले गर्व गर्छौँ यो सम्पदाको निम्ति। र यही अहिले हामी भूकम्पबाट भएको क्षति र त्यसको पुनर्निर्माणको अहिले प्रक्रियाको शुभारम्भ गर्दा मलाई कता कता गम्भीर जिम्मेवारी बोध र एउटा भावुकता पनि महसुस भएको छ। हामी सबैले यो दरबार स्क्वायर जसले नेपाललाई संसारभरि चिनाएको छ, नेपालको कला, नेपालको संस्कृति, नेपालको परम्परा, नेपालको सभ्यता, यो सबै चाहिँ एउटा मौलिक प्रकृतिको छ, यसको अद्भुत प्रकृतिको पनि छ। यो विश्वमा विरलै भेटिने प्रकृतिको छ। त्यसकारण यसको गौरवको रक्षा गर्ने जिम्मेवारी हामी सबैको छ।
हामी चाहिँ सङ्कट, भूकम्पको सङ्कट अहिलेसम्म देशमा विद्यमान छ र अहिले चाहिँ भर्खरैको नाकाबन्दीको सङ्कटले अझ हामीलाई चाहिँ धेरै अल्मल्याएको छ। यस्तो अल्मल्याहटको बिचमा हामीले चाहिँ अत्यन्त जागरुक भएर काम गर्नुपर्ने हो। अत्यन्त जागरुक भएर चाहिँ सबै क्षेत्रका, सबै तहका, सबै जिम्मेवार पदाधिकारीहरू चाहिँ यसमा सक्रिय हुनुपर्दछ र चाहिँ हाम्रा जुन जुन निकायका जो जो पदाधिकारी हो त्यो त्यो ठाउँबाट चाहिँ जब क्रियाशील हुन्छ तब मात्र काम हुन्छ।
भूकम्पका कारण विश्व सम्पदामा सूचीकृत सहित अनुपम शैलीका प्राचीन र ऐतिहासिक महत्व बोकेका मुलुकभरका 581 मठ मन्दिर र सम्पदाहरू क्षतिग्रस्त थिए। पुरातत्व विभागको प्रतिवेदन अनुसार 137 वटा प्राचीन स्मारक र मठ मन्दिर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 444 वटा सम्पदामा आंशिक क्षति पुगेको छ। मन्दिर नै मन्दिरको जिल्लाका रूपमा चिनिएको र मुलुककै राजधानी काठमाडौँमा 197 वटा सम्पदामा क्षति पुगेकोमा 35 वटा सम्पदा पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। त्यस्तै ललितपुरमा रहेका 70, भक्तपुरका 42, काभ्रेका 37 तथा गोर्खाका 35 वटा सहित 17 जिल्लाका सम्पदामा क्षति पुगेको छ। पुरातत्व विभागको नेतृत्वमा 5 वर्षभित्र अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर सम्पदाको पुनर्निर्माण गरिसक्ने सरकारको लक्ष्य छ। अहिलेसम्म सम्पदा तथा मठ मन्दिरको भग्नावशेष हटाई महत्वका सामग्रीको सुरक्षा गर्ने, क्षतिग्रस्त स्मारकको पुरानो तस्विर र नक्सा डिजाइन गर्ने काम सकिएको छ। विदेशीले समेत चासो देखाएको विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ, बसन्तपुर, पाटन, भक्तपुर दरबार लगायत संरचना बनाउन युनेस्कोसँग छलफल समेत भइरहेको छ। भूकम्पपछि 104 पुरातात्विक सम्पदा पुनर्निर्माण गर्नुपर्नेमा 49 सम्पदाको ठेक्का समेत लगाइएको छ। तर सरकारको काम गराईको शैली र प्रधानमन्त्रीकै भनाइलाई आधार मान्ने हो भने पनि 5 वर्षभित्र सबै सम्पदा बन्छन् भन्नेमा ढुक्क हुने अवस्था भने छैन।
विशेष गरेर सम्पदा क्षेत्रको संरचनाहरूको पुनर्निर्माणको काम अति नै गाह्रो हुने हुनाले यसलाई हामी जसरी अन्य भवनहरूको पुनर्निर्माणका कुरा गर्छौँ, सडक र पुलहरूको पुनर्निर्माणका कुराहरू जसरी गर्छौँ, त्यति सजिलो नहुने हुनाले अहिले मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्रीजी पनि हुनुहुन्छ। नेपालको चाहिँ खरिद सम्बन्धी कानुनको संशोधनको लागि मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, किनकि हाम्रो यो प्रतिस्पर्धात्मक यो चाहिँ कानुन, यो चाहिँ खरिद प्रक्रियाले अहिलेको सम्पदाको पुनर्निर्माण गर्न असहज हुने देखिएकोले मान्य सांसदज्यूहरूलाई पनि यसप्रति ध्यान आकर्षण गर्न चाहन्छु।
सामानहरू सरकारले नै त्यो जुन मूल्यमा दिनुपर्ने हो त्यो मूल्यमा दिने र बेस्ट सामानहरू दिने र त्यो सँगसँगै यहाँका स्थानीय व्यक्तिहरूको सञ्चालन जो क्षमतावान छन्, जस्तो यहाँका डकर्मी छन्, सिकर्मी छन्, जसलाई चाहिँ धेरै अनुभव छ यहाँको हाम्रो कला कौशलको, त्यसलाई चाहिँ आधार बनाएर सरकारले अगाडि बढाउनु पर्छ। नत्र भने यो पुनर्निर्माणमा चाहिँ फेरि पनि समस्याहरू देखिन सक्छन्। त्यसैले।